दर्शकबिनहरू, भूपेन्द्रको कारले हानेको मान्छे त आफ्नै आमा बालकुमारी भएको खुलसा भएको छ। बालकुमारी आफ्नो श्रीमानको कुटाइबाट बच्नलाई सहर आफ्नो छोराको घर खोज्दै भौतारिरहेको बेला भूपेन्द्रको स्पिडमा आएको गाडीले हानेको हो र अब बालकुमारीको अवस्था त एकदमै गम्भीर भएको छ। बैशाखी टेकेर बाटो क्रस गर्न खोज्दा खोज्दै भूपेन्द्रको गाडीले त्यहाँबाट उछिटिने गरी हानेको रहेछ। तर भूपेन्द्र र भुन्टीको भने अहिले होस उडिरहेको छ। भुन्टीले बारम्बार सम्झाउँदा पनि भूपेन्द्रले नमानेपछि भूपेन्द्र कतिसम्मका घमण्डी रहेछन् भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। किनकि भूपेन्द्रले आखिर भुन्टीले भनेको कुरा मानिदिएका भए त आज यो दिन पक्का आउने थिएन। बिचरा टोकलेले त बोलेका समेत छैनन्, आफ्नो औकात देखाइदिएका थिए। ती ज्वाइँ भन्नेले सारा बताएपछि कसरी कुरा गर्लान् त? ज्वाइँ भन्नेले पहिला नै सारा कुरा देखेर लगेको थियो भुन्टीलाई, तर अहिले आएर तेरो र मेरो औकात र हैसियत मिल्दैन भन्न थालेपछि टोकलेको पनि चित्त दुख्न थालेको छ। अब भुन्टीलाई र टोकलेलाई त हस्पिटलसम्म जाने वातावरण मिलाउलान्, तर अब भूपेन्द्रले भने त्यो मान्छेलाई गाडीले हानेर अब के गर्छन् होला त? उपचार गर्न लानु त पक्का पर्छ, मरेको छैन भने। यदि मरेको हो भने त अब पक्कै पनि भूपेन्द्र जेल जानुपर्छ, किनकि जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै अर्कालाई फसाउनेहरू आफै फस्छन् भनेको साँच्चीकै हो रहेछ। भुन्टीलाई फसाउन निकै जुक्ति लगाउँदै थिए, तर आफै पो गाडीले मान्छे हानेर अब जेल जाने त होइनन् भूपेन्द्र। तर भुन्टीले त्यति सजिलै आफ्नो श्रीमानलाई जेल जान भने पक्कै दिँदिनन् होला। उसलाई जतिसुकै नराम्रो गरे पनि भुन्टी आफ्नो श्रीमानप्रतिको माया भने कहिले गुमाउने छैनन्। तर उता भूपेन्द्र भूमिका भने दाईको कुरा सुनेर धेरै नै रिसाइरहेका छन्। बिचरा दाईले पनि बारम्बार सम्झाउँदा पनि भुन्टीलाई एक्कासी गाली नगर्नु, दोषी ठहरिएमा मात्र गाली गर्नुपर्छ, अहिलेसम्म केही प्रमाणित भएको छैन भनेर सम्झाएका हुन्छन्। बिचरा भुन्टी बुहारी माथि किन यति धेरै अन्याय र अत्याचार गरिरहेका छौ भनेर हकारेका हुन्छन्। समय आउँछ यदि भुन्टी गलत थिइनन्, यदि भोलि तिमीहरूले बोल्नु परेको बेला तिमीहरूले कुन मुखले बोल्ने भनेर भनेका हुन्छन्। आदरणीय दर्शकबिनहरू, भुन्टी सिरियलमा यस्तै भएको छ। आदरणीय दर्शकबिनहरू, यस विषयमा के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने राख्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानल उन्नतिशील अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। हजुरहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।